आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ आदिकवि भानुभक्त क्याम्पस दमौलीका चिफ अथवा प्रमुख महाप्रसाद हड्खले। उहाँसँग शैक्षिक विकासको क्रममा भएका कुराहरू मा केन्द्रित रहेर हालका अवस्थाहरू कस्ता छन्, चुनौतीहरू के के छन्, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग हाम्रो कुराकानी हुनेछ। सर नमस्कार।
नमस्कार।
यहाँलाई स्वागत छ तनहुँ सम्वादमा।
धन्यवाद तपाईँलाई, तनहुँ टेलिभिजनलाई पनि धन्यवाद।
सर सुरुवात गरौँ हाम्रो आफ्नो क्याम्पसको जनशक्ति अनि भौतिक अवस्था, शैक्षिक अवस्था आफ्नो क्याम्पसको त्यो राखिदिउँ।
धन्यवाद सर। आदिकवि भानुभक्त क्याम्पस व्यावसायिक विज्ञान चौर भातगाउँ नजिक स्थापित छ। यो 44 सालमा स्थापना भएको हो। स्थानीय दराई समुदाय, निर्मल माध्यमिक विद्यालय र नेपाल सरकारको तर्फबाट जग्गा दानमा लिएर
थोरै सर आवाज अलिकति।
निर्माण भएको थियो। यो क्याम्पसमा करिब 75 रोपनी जग्गा चाहिँ यसको आफ्नै परिसर वरिपरि छ र यसलाई निर्मल माध्यमिक विद्यालयले दिएको जग्गा, भोगचलनको जग्गामा पनि हामीले त्यहाँ भौतिक निर्माण गरेका छौँ। अहिले हामीसँग करिब 64 जना प्राध्यापकहरू हुनुहुन्छ। त्यसपछि 16 जना कर्मचारी हुनुहुन्छ, 3000 विद्यार्थी छौँ, करिब 4000 यसका साधारण सदस्यहरू छन् जसले सञ्चालक समिति निर्माण गर्छ। 35 सदस्यीय सञ्चालक समिति छ र यो अहिले स्नातक तह, स्नातकोत्तर तहमा क्याम्पसतर्फ मानविकी, शिक्षा र व्यवस्थापन विषयका कक्षाहरू सञ्चालन हुन्छन्। बिहानमा यसले स्नातकोत्तर तहको एमबिएस र स्नातक तहका बिए, बिएड, बिबिएसका कक्षाहरू सञ्चालन गर्छ। दिउँसो हामीले बिबिएका कक्षाहरू सञ्चालन गर्छौँ र कक्षा 11-12का कक्षाहरू सञ्चालन गर्छौँ र साँझ हामीले एमएतर्फ अङ्ग्रेजी, नेपाली, इपिएम र एमएतर्फ समाजशास्त्रका विषयहरूको अध्ययन अध्यापन गर्छौँ। र यो त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पस हो र यसमा विश्वविद्यालय अनुदान आयोग जसले नेपालका विश्वविद्यालय र क्याम्पसहरूलाई नियमन गर्छ, त्यस निकायले यसलाई गुणस्तरीय क्याम्पस, जसलाई क्युए भन्छ, गुणस्तर सुनिश्चित तथा प्रत्यायन भन्ने यसको प्रमाणपत्र यसले दोस्रो पटक गत वर्ष प्राप्त गरेको छ। र अहिले यो नेपालको दुईचोटिसम्म यो एउटा स्तरीय सामुदायिक क्याम्पसको प्रमाणपत्र यसले प्राप्त गरिसकेको छ। र यो अहिले हामी करिब स्नातक तर्फ हामी करिब 80% नतिजा यसको छ र स्नातकोत्तर तहमा हामी 100% नतिजा छ र हामीले कक्षा 11-12 पनि सञ्चालन गरेका छौँ। अहिले विश्वविद्यालय अनुदान आयोगले कक्षा 11-12लाई चाहिँ तपाईँहरूले छुट्टै व्यवस्थापन गर्दा राम्रो हुन्छ भनेको कारणले हामीले त्यसै क्याम्पस अन्तर्गत आदिकवि भानुभक्त माध्यमिक विद्यालय दर्ता गरेका छौँ। अहिले कक्षा 9 र 10 का कक्षाहरू त्यहाँ सञ्चालन भइरहेछन्। अब 11-12 पनि त्यही अन्तर्गत सञ्चालन हुन्छन् र हामी अब क्याम्पस र विद्यालयलाई छुट्टा छुट्टै त्यहाँ व्यवस्थापन गर्ने तयारी गरिरहेका छौँ।
सर अब लामो समय भयो सर, अध्ययनशील मान्छे अब काममा धेरै खट्नुहुन्छ, के छ यो उच्च शिक्षाको अवस्था, तनहुँको उच्च शिक्षाको अवस्था कस्तो छ?
सर उच्च शिक्षाको अवस्था अहिले धेरै चिन्ताजनक छ। नेपालको उच्च शिक्षा नीति चाहिँ अत्यन्तै अस्पष्ट छ र यसले बिचमा विश्वविद्यालयहरूको ठुलो सङ्ख्यामा करिब 17वटा विश्वविद्यालयहरूको स्थापना भए, तर विश्वविद्यालयहरूले आफ्नो गुणस्तर र उनीहरूको चाहिँ शोध तथा अनुसन्धान र समय सुहाउँदो, पाठ्यक्रम सुहाउँदो, माटो सुहाउँदो उच्च शिक्षाको चाहिँ पाठ्यक्रमको विकास गर्न नसकेको कारणले समयमा नतिजा ननिस्कने र सरकारले रोजगारी सिर्जना गर्न नसकेको कारणले निजी क्षेत्रको उद्योगी व्यवसायीहरूलाई पनि प्रोत्साहन गर्न नसकेको कारणले अहिले विद्यार्थीहरू चाहिँ पलायन हुने समस्या उच्च शिक्षामा छ र ठुलो सङ्ख्यामा विद्यार्थीहरू हरेक वर्ष देशबाट विदेशिएका छन् उच्च शिक्षाकै लागि र रोजगारीको लागि। हामीले साधारण शिक्षा प्रदान गऱ्यौँ तर रोजगारीसँग जोडेर शिक्षा प्रदान गर्न सकेनौँ, हाम्रो पाठ्यक्रम पनि सुहाउँदो भएन।
तनहुँमा हेर्दा के छ भने अहिले नेपालमा करिब 500 सामुदायिक क्याम्पसहरू छन्। यो देशमा 60वटा जति त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस छन् र करिब 600 जति निजी क्याम्पसहरू छन्। यही सङ्ख्या हेर्दा आदिकवि भानुभक्त क्याम्पस पनि सामुदायिक क्याम्पस हो। यो देशमा सामुदायिक क्याम्पसको विद्यार्थीमा को भार चाहिँ 40% लगभग लगभग छ र आदिकवि भानुभक्त क्याम्पसको 3000 विद्यार्थीहरूमध्ये यो चाहिँ तनहुँको सबैभन्दा ठुलो क्याम्पस हो। नेपालमा 19औँ नम्बरको ठुलो क्याम्पस हो। पश्चिमाञ्चलको दोस्रो ठुलो सामुदायिक क्याम्पस हो।
भन्दा विद्यार्थी सङ्ख्याका हिसाबले
सङ्ख्याको हिसाबले र नतिजाको हिसाबले अहिले हामी तनहुँमा के पाउँछौँ भने हामीले तनहुँलाई धेरै शैक्षिक जिल्ला स्तरीय शिक्षा दिन सक्ने र शिक्षितहरूको जिल्ला भन्छौँ, तर तनहुँमा हामीले सूचना प्रविधि र विज्ञान प्रविधिका कक्षाहरू चाहिँ स्नातक र स्नातकोत्तर तहमा सञ्चालन गर्न सकेका छैनौँ। त्यसैले हाम्रो विद्यार्थीहरू अहिले के छन् भने ती महत्त्वपूर्ण विषय जसमा रोजगारी छ, जसमा चाहिँ विद्यार्थीहरूले सजिलै आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न सक्छन्, जुन विषय पढेर ती विषयहरूमध्ये हामीले चाहिँ जम्मा दुईटा विषयहरू, एउटा सूचना प्रविधिको BICT भन्ने विषय र BBA भन्ने म्यानेजमेन्टतर्फको दुईटा विषय बाहेक कुनै पनि विषयहरू यहाँ सञ्चालन गरेनौँ। हामीले नर्सिङ, इन्जिनियरिङ, मेडिकल, फार्मेसी, वन, कृषि जस्ता विषयहरू जसमा धेरै विद्यार्थीको आकर्षण छ र धेरै रोजगारी सिर्जना गर्न सकिन्छ, ती हाम्रो युवाहरूलाई चाहिँ हामीले त्यो पूर्वाधार बनाएनौँ। त्यस मानेमा हामी शिक्षित भन्दा पनि अशिक्षितको जिल्ला जस्तो हाम्रो अहिलेको अवस्था छ। हामीले ती विषयहरू सञ्चालन गर्नको लागि पूर्वाधारहरू बनाउन सकेनौँ विगतमा। आदिकवि भानुभक्त क्याम्पसले अहिले त्यसका पूर्वाधारहरू तयार गर्दै गइरहेको छ, तर यो समय लाग्छ।
भन्दा BICT छैन, IT चाहिँ छ नि होइन आदिकवि
IT BICT नै एउटा आइटीकै विषय हो, त्यो BICT छ। तर के छ भने हामीले आइटीका अरू विषयहरू BSc CSIT छ, BIT छ, BCA छ, यस्ता विषयहरू यहाँ सञ्चालन गर्न सकेका छैनौँ कुनै पनि क्याम्पसहरूले। हामीले जनरल अरू आदिकवि बाहेकका क्याम्पसहरूले त जनरल विषयहरू नै पढाइरहेका छन्। 9वटा सामुदायिक क्याम्पसहरू यहाँ सञ्चालनमा छन्। विद्यार्थीको तुलनात्मक हिसाबमा अहिले करिब 200 लगभग लगभगभन्दा बढी सङ्ख्यामा विद्यार्थी भएको क्याम्पस अन्यत्र छैन। अरू सबै क्याम्पसहरूमा अहिले विद्यार्थीहरूको सङ्ख्या अलिकति अभावै देखिन्छ, किनकि यो विद्यार्थीहरू पढ्ने विद्यार्थीहरूको सङ्ख्या नै कम छ, विदेश जाने विद्यार्थीहरूको सङ्ख्या बढी छ।
अब सरले यो हाम्रो जिल्लाको भनिसकेपछि अब समग्र राष्ट्रको शिक्षाको, उच्च शिक्षाको चाहिँ अवस्था कस्तो छ र त्यसमा के के चुनौतीहरू होलान् त्यो राखिदिनु।
राष्ट्रिय स्तरमा हाम्रो सबैभन्दा ठुलो, जेठो र संसारले मान्यता दिएको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। त्यस पछाडि स्थापना भएका विश्वविद्यालयहरूले त्रिभुवन विश्वविद्यालयलाई नै पछाए, तर उनीहरूले आफूलाई ऊभन्दा भिन्न राख्न सकेनन्। काठमाडौँ विश्वविद्यालयले चाहिँ आफूलाई अलिकति भिन्न रूपमा विकसित गर्दै गएको पाइन्छ। अहिले त्रिभुवन विश्वविद्यालयमा करिब चाहिँ 90% विद्यार्थी अहिले नेपालको त्रिभुवन विश्वविद्यालयमै पढ्छन्। अरू विश्वविद्यालयहरूले त्यही 10-12% विद्यार्थीहरू मात्रै पढ्छन्। भन्नुको अर्थ अन्य विश्वविद्यालयहरूमा त्यति ठुलो विश्वास विद्यार्थीहरूले गरेको पाइँदैन। र त्रिभुवन विश्वविद्यालय चाहिँ के छ भने समयमै परीक्षा सञ्चालन गर्न नसक्ने, पाठ्यक्रमलाई परिमार्जित समयअनुकूल गर्न नसक्ने र गुणस्तरीय शिक्षाका पूर्वाधारहरूलाई चाहिँ समयानुकूल विकास गर्न नसक्ने अवस्थामा छ। यो आफ्नै यो राजनीतिक कचिङ्गलो त्यहाँभित्र पनि छिरेको छ र त्यहाँ प्राध्यापकहरूको चाहिँ एउटा इमान्दार निष्ठावान प्राध्यापकहरूको ठुलो जमात चाहिँ त्यो विश्वविद्यालयको प्रशासनभन्दा बाहिर छ, मतलब विश्वविद्यालयको दृष्टिभन्दा बाहिर परेको कारणले त्यहाँ पनि ठुलो अस्तव्यस्त छन्। हामी त्यसकै मा सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये सामुदायिक क्याम्पसहरू फेरि हाम्रो आफ्नै व्यथा छ। हामीले स्रोत र साधन आफैले सृजना गर्नुपर्ने हुन्छ। यो देशको राज्य सरकारको कुल बजेटको 5% बजेट मात्रै सामुदायिक क्याम्पसलाई आउँछ, जुन उच्च शिक्षामा आउने बजेटको। त्यसले हेर्दा हामी त के छौँ भने एउटा सौतेनी व्यवहार चाहिँ हामीमाथि भइरहेको छ राज्यको सरकारी नीति निर्माणको हिसाबले। विश्वविद्यालयले एउटा विद्यार्थीमाथि, आङ्गिक क्याम्पसमाथि, सरकारी क्याम्पसको विद्यार्थीमाथि करिब 50,000 भन्दा माथि बढी खर्च गरेको पाइन्छ औसतमा। तर हाम्रो विद्यार्थीहरूमाथि त करिब 1,000 रुपियाँ पनि खर्च गरेको पाइँदैन औसतमा हेर्दाखेरि। त्यस तुलनामा विद्यार्थीहरू पनि यो अलिकति आफ्नो अधिकारबाट, यो राष्ट्रको स्रोत साधनबाट वञ्चित छन् हाम्रो विद्यार्थीहरू। हामी जस्तो सामुदायिक क्याम्पसहरूले त हाम्रो विद्यार्थीहरूको शिक्षकको स्यालेरी सबै आफै म्यानेज गर्नुपर्छ। आदिकै भानुभक्त क्याम्पसमा लाई हामीले स्तरीय क्याम्पसको रूपमा दिएका छौँ, लिन्छौँ, बनाउन खोजिरहेका छौँ र यो क्याम्पसको अर्थव्यवस्था हामी आफै इन्डिपेन्डेन्टली गरिरहेछौँ। र अहिले हाम्रो के छ भने सामुदायिक क्याम्पसमा एउटा त्रिभुवन विश्वविद्यालयको स्केलमा तलबको व्यवस्थापन हामीले गर्नुपर्दा हाम्रो करिब 46 लाख रुपियाँ मासिक खर्च निस्कन्छ। तर त्यो पैसामा 46 पैसा पनि नेपाल सरकारको हुँदैन। त्यो सबै स्रोत साधन हामीले विद्यार्थीको शुल्कबाट, अभिभावकले दान गर्नुभएको फिक्स डिपोजिटको पैसाको ब्याजबाट र दाताहरूले बेला बेलामा दिने रकमबाट व्यवस्थापन गर्दै आइरहेका छन्। त्यसकारण उच्च शिक्षामा सामुदायिक क्याम्पसहरू एउटा ठुलो चुनौतीमा छन्। अहिले विद्यार्थीको घट्दो सङ्ख्या र समयानुकूलको पाठ्यक्रमको सम्बन्धन नदिने त्रिभुवन विश्वविद्यालयले नदिने गरेको कारणले गाउँघरका सामान्य क्याम्पसहरू जसमा शिक्षा, मानविकी जस्ता विषयहरू, व्यवस्थापन जस्ता सामान्य विषयहरू मात्रै पढाइ हुन्छ, ती क्याम्पसहरू त अब बिस्तारै सुक्दै जाने अवस्थामा छ। देशको अवस्थालाई हेर्दाखेरि अहिले ड्रप आउट सङ्ख्या चाहिँ त्रिभुवन विश्वविद्यालयको स्नातक तहको ड्रप आउट सङ्ख्या चाहिँ 40-50% विद्यार्थीहरूको देखिन्छ त्रिभुवन विश्वविद्यालयमा। यी विद्यार्थीहरू चाहिँ फर्स्ट इयरदेखि लास्ट इयरसम्म पुग्दाखेरि त 50-60% विद्यार्थीहरू घटेको देखिन्छ। यसले गर्दा विद्यार्थीको सङ्ख्या पनि घट्दै गएको छ, यसले गर्दा विद्यार्थीको विश्वास पनि घट्दै गएको छ। यसले गर्दा बिचैमा कक्षा छोड्ने कारणले विद्यार्थीहरूले को योग्यता, योग्य एउटा शिक्षित जनसङ्ख्या, शिक्षित वर्गको सङ्ख्या पनि घट्दै गएको छ। यो त धेरै चुनौतीपूर्ण छ।
तपाईँको आफ्नै अनुभवमा के छ नि?
हाम्रो अनुभवमा पनि अहिले के देखियो, म तपाईँले भर्खरको अनुभव भन्छु। हिजो मात्रै अस्ति मात्रै स्नातक तहको सेकेन्ड इयरको परीक्षा सुरु भयो। हाम्रोमा चाहिँ आदिकै भानुदय क्याम्पसमा 9वटा क्याम्पसका विद्यार्थीहरू परीक्षा दिन आउँछन्। अघिल्लो वर्षको त्यो परीक्षामा 800 विद्यार्थी परीक्षा दिन आएका थिए, तिनीहरूले फारम भरेका थिए। यो वर्ष जम्मा 214 जना विद्यार्थीहरूले मात्रै परीक्षा दिए। यसले के जनाउँछ भने विद्यार्थीहरूको सङ्ख्या 2 गुणा जति विद्यार्थी चाहिँ, 2 भाग जति विद्यार्थी त बाहिरै गइसके, अब उनीहरूले बिचमै परीक्षा छोडिसके। अब यसमा चाहिँ यो सङ्ख्या हेर्दा हाम्रो चाहिँ यो 120 जना विद्यार्थीले सहभागी भए, अन्यत्र सबै क्याम्पस 8वटा क्याम्पसको मिलाउँदा नि 120 पुगेन। भनेपछि विद्यार्थीको सङ्ख्या त अत्यन्तै न्यून हुँदै गयो।
यसो हुनुको मूल कारण के होला सर?
यसको पछाडिको दुईटा कारण, एउटा हामीले विद्यार्थीको माग बमोजिमको टेक्निकल विषयहरू दिन सकेनौँ, एउटा मुख्य कारण त्यो हो। अर्को चाहिँ के हो भने हामीले जुन चाहिँ युवाहरूलाई पढे तिनीहरूलाई चाहिँ यहीँ रोजगारीको सिर्जना गर्न सकेनौँ, दोस्रो कारण चाहिँ त्यो हो। तेस्रो कारण चाहिँ हाम्रो विश्वविद्यालयले समयमै परीक्षा लिने र समयमै नतिजा निकाल्ने गरेन, त्यसकारण विश्वविद्यालयप्रति पनि एक किसिमको वितृष्णा विद्यार्थीहरूको रह्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँले भर्खर ड्रप आउट कुरा निकाल्नुभयो, अब आफ्नो पनि ड्रप आउट भएको र मुलुकभरिको ड्रप आउट कुराको त्यो तथ्याङ्कै बताउनु भयो। यो ड्रप आउट त स्कुलतिर नि छ नि, हामी चाहिँ स्कुलतिर कति जोडिन्छौँ क्याम्पसबाट?
छ नि, स्कुलतिर पनि ठुलो ड्रप आउट छ। हाम्रो विद्यार्थी शिक्षक हामीहरूले गरेको अनुसन्धानले पनि यो जनाउँछ, विद्यार्थीहरू जति विद्यार्थी एक कक्षामा भर्ना हुन्छन् ती विद्यार्थी 10 कक्षामा पुग्दैनन्, तिनीहरूको ठुलो सङ्ख्यामा 40% जति विद्यार्थीहरू त बिचमै हराएकै देखिन्छ। जति विद्यार्थीहरू अघि पहिलो कक्षामा हुन्छन् दोस्रोमा पुग्दा उनीहरू त्यति पुग्दैनन्। त्यसको पछाडि त विद्यालयका कैयौँ, त्यही कारणले त कैयौँ विद्यालयहरू मर्जमा जानुपर्ने अवस्था छ। सरकारी स्कुलबाट चाहिँ विद्यार्थीहरूको सोचे जस्तो लगानी जुन सरकारले गरेको छ त्यही अनुसारको विद्यार्थीहरूको विश्वास जित्न सकिरहेको देखिँदैन, जसले चाहिँ विद्यार्थीको अभावमा शिक्षकहरूले होइन 80-100 विद्यार्थी लिएर माध्यमिक विद्यालय चलाइरहेको हाम्रै व्यास नगरपालिकामा पनि हामीले देख्छौँ। यो ड्रप आउटको ठुलो समस्या तलपट्टि छ। त्यसको पछाडिको कारण चाहिँ के छ भने जुन गरिब तब्काको विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई स्कुलसम्म पुर्याउन सकिएको छैन अहिले पनि, हामीले त्यो देख्छौँ। अर्को कुरा चाहिँ जो विद्यार्थी त्यहाँ छन् ती विद्यार्थीहरूलाई त्यहाँ टिकाइराख्नको लागि पूर्वाधार र विद्यार्थीलाई सहायता, विद्यार्थीको लागि खर्च हुने बजेट स्रोत साधन चाहिँ उनीहरूलाई त्यो पढाउँ पढाउँ जस्तो वातावरण, स्कुल जाउँ जस्तो वातावरण त्यहाँ विद्यालयले दिन सकेका छैन। सरकारले पनि त्यसको स्रोतको खर्च त भएको छ, त्यसको अनुगमन गरेर आवश्यक र सही ठाउँमा भयो कि भएन त्यो कुराको चाहिँ निर्क्योल गर्न पनि सकेको छैन। सायद त्यसैले हुनसक्छ ड्रप आउट घट्दो छैन विद्यालयमा पनि, विद्यालयमा पनि बढ्दो छ। तपाईँलाई म एउटा अनौठो कुरा भनौँ, यो ड्रप आउट विद्यालयको मात्रै होइन, यो ड्रप आउट विद्यालयको शिक्षकको पनि ड्रप आउट ठुलो सङ्ख्यामा छ। त्रिभुवन विश्वविद्यालयमा गत वर्ष 10% प्राध्यापकहरूले विश्वविद्यालय छोडेका छन्। म यहीँ व्यास नगरपालिकाभित्र पनि थाहै भएको शिक्षक विज्ञानमा उसले अस्ट्रेलिया गएको छ, यो जागिर छोडेर ऊ चाहिँ जापान गएको छ। थाहै शिक्षकले पनि यो ड्रप आउट त शिक्षक भनेको समग्र शिक्षाप्रतिमा हाम्रो के छ भने अहिलेको अवस्थामा चाहिँ विश्वास बढेको छैन, विश्वास घटेको छ, पेसाप्रति पनि घटेको छ, मोह आकर्षण घटेको छ। त्यसलाई हामीले पढाउने वातावरण दिन सकेका छैनौँ, सही र इमान्दार शिक्षकहरूलाई चाहिँ त्यहाँ टिकाउन सकेका छैनौँ, होइन? अलिकति तिकडम र पार्टीको चाहिँ नजिक बसेर काम गर्ने शिक्षकहरूलाई चाहिँ हामीले प्रश्रय दिएका छौँ। त्यहाँ चाहिँ मेहनती, परिश्रमी, भिजन भएको शिक्षक जुन छ त्यसलाई हामीले प्रशासनमा ल्याउन सकेका छैनौँ, विद्यालय प्रशासनमा। अनि त्यसै गरी अभिभावक वर्गमा पनि त्यो वर्गमा हामीले चाहिँ शिक्षा लानै सकेका छैनौँ, जुन वर्गमा अत्यन्तै शिक्षा आवश्यक छ, तिनीहरूमै ड्रप आउट ठुलो छ।
त्यो भोलि विद्यार्थी सप्लाई गर्ने तिनै विद्यालयहरू हुन्, यहाँहरू त्यो विद्यालयसँग सहकार्य अथवा राज्यसँग सहकार्य गरेर विद्यार्थीको भर्ना बढाउने र स्कुलमा लामो समय धान्दैन, दिगो दिगो रूपमा विद्यार्थी धान्ने, यस्तो कुरालाई यहाँहरूले कार्ययोजना बनाएर हिँड्नु भएको छ?
हजुर, आदिकवि भानुभक्त क्याम्पसमा विद्यार्थी सङ्ख्या घटेको छैन। अहिले पनि हामीले करिब 600 विद्यार्थी स्नातक तहमा भर्ना गऱ्यौँ। यो देशैभरि घट्दा पनि हाम्रोमा घटेको छैन, हाम्रो आकर्षण बढेको छ।
यसको अर्थ भोलि पनि घट्न भएन?
भोलि पनि घट्न भएन। त्यसका लागि हामीले अहिले पढिरहेको विद्यार्थीहरूलाई रोजगारी र सिप सिकाउने गरेर त्रिभुवन विश्वविद्यालयले दिएको नियमित पाठ्यक्रमले मात्रै नपुग्ने भएको कारणले हामीले एउटा पूरक पाठ्यक्रम पनि फेरि यहीँ क्याम्पसमा सुरु गरेका छौँ। अहिले हाम्रो विद्यार्थीहरूले पास भएर जान्छ, दुईवटा सर्टिफिकेट लिएर जान्छन्, एउटा सिपको सर्टिफिकेट, एउटा त्रिभुवन विश्वविद्यालयको एकाडेमिक सर्टिफिकेट। यो सिपको सर्टिफिकेटको चाहिँ हामीले पाठ्यक्रम बनाएर विश्वविद्यालयबाट स्वीकृत लिएर आएर हामीले त्यसको सुरु गरिसकेका छौँ। आइटीमा पढ्ने बिआइसिटीको विद्यार्थीहरूलाई हामीले नयाँ आइसिटी र आइटीका नलेज दिने खाले कोर्स पाठ्यक्रम चाहिँ यो वर्ष, गत वर्षदेखि सुरु गरेका थियौँ। यो वर्ष हामीले थप एउटा पाठ्यक्रम सुरु गरेका छौँ, रोबोटिक्स र आइओटी भन्ने। अहिले विज्ञान पढ्ने, बिएड साइन्स पढ्ने विद्यार्थीहरूलाई हामीले क्लाइमेट चेन्ज र कृषिमा त्यसले लिएर आएको चुनौतीका बारेमा एउटा थप पाठ्यक्रम गत हप्तादेखि सुरु भएको छ। त्यसमा हामीले विद्यार्थीलाई त्यो पाठ्यक्रममा, उनीहरूको पाठ्यक्रममा त्यो मिसिङ छ छैन, तर त्यसका लागि थप पूरक दिएका हौँ। त्यसमा विद्यार्थीलाई अब हामीले माछा पालन, बाख्रा पालन, तरकारी खेती, मौरी पालन र रेशम खेती जस्ता विषयमा उनीहरूलाई पढाउने सुरु गरेका छौँ क्लास। त्यो चाहिँ 40 घन्टे हुन्छ, 40 दिनको हुन्छ र त्यसको शिक्षक चाहिँ थ्योरी हाम्रो शिक्षकले केही दिन पढाउनुहुन्छ, त्यहाँ रुटिन बनाएको छौँ र केही धेरै समय चाहिँ उनीहरूले माछा पालन चाहिँ अब कि शिक्षकले पढाउने होइन, माछा पालक अगुवा किसानले नै पढाउने। बाख्रा पालन चाहिँ उनीहरूले बाख्रा पालन पालक किसानसँगै जान्छन्, बुङ्गुर पालन चाहिँ उनीहरूले बुङ्गुर पालन किसानकैमै गएर व्यावहारिक रूपमा सिकेर आउँछन्। र त्यसमा हामीले कृषि विज्ञ, त्यसमा हामीले विश्वविद्यालयका विज्ञ, त्यसमा हामीले अगुवा किसान र त्यसमा हामीले हाम्रा शिक्षकको इन्भल्भ गरेका छौँ। त्यो कोर्स पढिसकेपछि उनीहरूलाई यो देशमा कृषिमा पनि केही गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि जाग्नेछ। कृषिलाई व्यावसायीकरण गर्नमा उनीहरूले पनि केही सहयोग गर्नेछन् र साथसाथै उनीहरूले जानेको सिप चाहिँ कृषिसँग जति सिप थियो त्यसलाई अझ थप चाहिँ ज्ञान उनीहरूले प्राप्त गर्नेछन्। त्यस्तै नेपालीमा पढ्ने विद्यार्थीहरूलाई कानुनी लेखनसँग सम्बन्धित थप नयाँ कोर्स सुरु गर्न तयारी गरिरहेछौँ। म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई उद्यमशीलताको कोर्स नयाँ सुरु हुँदैछ र यो बिबिए पढ्ने विद्यार्थीहरूलाई पनि त्यही उद्यमशीलताकै नयाँ कोर्स हामी सुरु गर्दैछौँ। हरेक विभागले एकवटा पाठ्यक्रम थप बनाएर सिप सिकाउने कार्यक्रम हामीले ल्याएका छौँ। यसले विद्यार्थीको ड्रप आउट घट्छ, यसले विद्यार्थीलाई पढौँ पढौँ बनाउँछ, यसले विद्यार्थीलाई चाहिँ यो पढाइ साथसाथै नयाँ सिप पनि लिएर गएपछि उनीहरूलाई सजिलै रोजगारी दिन्छ भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य हो। त्यही अनुसारको अध्ययन अध्यापन गरिरहेछौँ हामीले। ड्रप आउट नहोस् भन्नाले विद्यार्थीहरूको समस्या मुख्य गरी पैसामा छ, पढ्नमा उनीहरूलाई छात्रवृत्ति पर्याप्त उपलब्ध गराएका छौँ। 35 लाख रुपियाँ गत वर्ष हामीले छात्रवृत्तिमा खर्च गरेको हो। यस वर्ष हामीले थप बढाउँदैछौँ। 3 महिनाको हामीले त्यस्तो विद्यार्थीलाई दिन्थ्यौँ, अहिले 4 महिनाको दिइरहेछौँ। कमजोर विद्यार्थीलाई, अति कमजोर विद्यार्थीलाई त छात्रावासमै राखेर हामीले पढ्ने सुविधा दिएका छौँ। त्यसै गरी उनीहरूको सम्पूर्ण शुल्क मिनाया गरेका छौँ अति कमजोर विद्यार्थीहरूलाई। त्यो ड्रप आउट घटाउनको लागि हामीले चाहिँ अभिभावकहरूसँगको सम्बन्ध र समन्वयलाई क्यालेन्डरमै कार्यक्रम राखेर हामीले त्यसलाई बढाउँदै गएका छौँ। त्यो ड्रप आउट
यो अत्यन्त राम्रो काम गर्नुभएको छ सर, यो थाहा थिएन। त यसलाई सब साथ सपोर्ट कस कसको, स्थानीय पालिका, राज्य सरकार अथवा व्यक्तिहरू, संस्थाहरू?
अहिले यो पूरक पाठ्यक्रममा त हामीलाई त्रिभुवन विश्वविद्यालयका विज्ञ र विश्वविद्यालय अनुदान आयोगबाट सहयोग छ, तर हामीले स्थानीय त्यस्तो सहयोग चाहिँ हामीले त्यो पूर्व पाठ्यक्रमको अध्ययन अध्यापनमा छैन। तर हामीले अहिले चाहिँ के छ भने यो स्थानीय अगुवा किसान र स्थानीय कृषि विज्ञहरूको चाहिँ हामीले यसमा सहयोग छ, जुन कृषिसँग सम्बन्धित पाठ्यक्रममा यो कानुन लेखनमा हामीले बार एसोसिएसनसँग मिलेर यो अध्ययन गर्न के अरे अध्ययन अध्यापनको व्यवस्था मिलाउन लागेको हो। उद्यमशीलतामा हामीले यहाँको अगुवा उद्यमीहरूको र यसमा हाम्रो के छ भने हामीसँग चाहिँ सहमति के अरे समझदारीमा हस्ताक्षर गरेका एमओयु गरेका सङ्घ संस्थाहरू जति छन्, क्याम्पसहरू छन्, तिनीहरूलाई हामीले यसको सहयोगी बनाएको छौँ। उनीहरूबाट केही सहयोगहरू हामी जुटाएका छौँ। विशेष गरेर विज्ञको सेवा र पाठ्यक्रम निर्माणमा उनीहरूलाई त्यो चाहिँ सहयोग लिँदैछौँ हामीले। अहिले तपाईँलाई मैले थप बिर्सेको कुरा भन्न चाहेँ, आदिकवि भानुभक्त क्याम्पसले एउटा जनजातिको भाषा संस्कृति संरक्षण विभाग स्थापना गरेर जनजातिको भाषा संस्कृतिको संरक्षणको पनि जिम्मेवारी लिने गरेर काम गर्दैछ। अहिले हामीले भर्खरै मगर सङ्घ र मगर भाषाका विद्वानहरूसँग बसेर छलफल गरेर भएका छौँ। सञ्चालक समितिले निर्णय पनि गरेको छ। अर्को हप्तादेखि हामी आदिकविमा मगर पहिलोचोटि जनजातिको संस्कृतिमध्ये मगर भाषाको भाषा र लिपिको संरक्षणको लागि त्यसको चाहिँ कक्षा पूरक पाठ्यक्रम बनाएर विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदैछौँ।
यति धेरै राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ।
भयो।
यो 46 लाख रुपियाँ त महिनै पछि खर्च हुन्छ भनेर भन्नुहुन्छ, यो स्रोत चाहिँ जुट्छ कसरी?
त्यही अब भगवान्ले आँट त पुर्याउँछस् भने जस्तै आदिकवि भानुभक्त क्याम्पस समुदायकै सरसहयोग दानदातव्यबाटै सञ्चालन भइरहेको। हामीसँग चाहिँ विद्यार्थीहरूले दिने शुल्क एउटा छ, अर्को चाहिँ हामीसँगै भइरहेको जुन फिक्स डिपोजिट छ करिब करोड रुपियाँ बराबरको, त्यो पैसा चाहिँ हाम्रो अहिले त्यसको ब्याज हामीसँग छ। त्यसपछि हामीसँग छात्रवृत्ति कोषहरूको पैसा छ जुन छात्रवृत्तिका लागि जुट्छ र साथसाथै हामीसँग दानबाट आउने रकम छ भने विश्वविद्यालय अनुदान आयोगले नियमित रूपमा हामीलाई पुरस्कारको रूपमा दिने व्यवस्था, के अनुदानको रूपमा दिने, पुरस्कारको रूपमा दिने व्यवस्था छ।
त्यो अनुदान दिने तरिका त्यो फरक होला नि, जुन जहाँ अलिकति क्वालिटी मेन्टेन भएको छ त्यहाँ दिने त्यस्तो।
एकदमै त्यो कार्य तपाईँको कार्य सम्पादनमा आधारित अनुदान हुन्छ विश्वविद्यालय अनुदान। तपाईँले गत वर्षभन्दा कति विद्यार्थी बढाउनु भयो, तपाईँले गत वर्षभन्दा कति शिक्षकलाई थायी गराउनु भयो, त्यो गत वर्षभन्दा कति शिक्षकलाई वृत्ति विकासमा थप अध्ययनको लागि पठाउनु भयो, तपाईँले गत वर्षको नतिजाभन्दा यो वर्ष कति नतिजा उकास्नु भयो, तपाईँले गत वर्षको भन्दा यो वर्ष विद्यार्थीको सहयोग र कल्याणमा कति काम गर्नुभयो, समुदायको लागि कति काम गर्नुभयो, यी सबै कुरालाई आधार गरेर विश्वविद्यालयले हामीलाई वार्षिक रूपमा अनुदान उपलब्ध गराउने गर्छ। त्यसमा चाहिँ त्यो एक किसिमको पुरस्कार नै हो। गत वर्ष हाम्रो करिब 40 लाख रुपियाँ जति पैसा चाहिँ हामीले अनुदान सहायता प्राप्त गरेका थियौँ। त्यस्ता दानदाता दान के अरे त्यो चाहिँ अनुदान भयो, अनि विद्यार्थीको शुल्क भयो, हामीसँग भएको फिक्स डिपोजिट भयो र हामीसँग दानदाताले दिने सहयोग नै हुन्छ।
सायद यो हाम्रो वैकुण्ठ सर क्याम्पस चिफ भएको बेलामा केन्द्रीय अध्यक्ष नै बन्नुभयो के हो सामुदायिक क्याम्पस, त्यो बेलादेखिबाट यो सुरु भएको
सामुदायिक क्याम्पसको हो। विश्वविद्यालय अनुदान आयोगले सामुदायिक क्याम्पसहरूको लागि चाहिँ जुन सहयोगको नीति लियो त्यो वैकुण्ठ न्यौपाने सामुदायिक क्याम्पसहरूको छाता सङ्गठन नेपाल पब्लिक क्याम्पस सङ्घको राष्ट्रिय अध्यक्ष भएको बेलामा विश्वविद्यालय अनुदान आयोग र सामुदायिक क्याम्पस बीच भएको सम्झौतापछि नै त्यो सुरु भएको।
अनि सर अलिकति कुराकानी गरौँ, जीवनोपयोगी शिक्षा भनिन्छ, अब यो त्यसको चाहिँ भेग होला, यो कहाँबाट सुरु गर्ने, यो के छ तपाईँहरूको युनिभर्सिटीहरूले निकालेको परिभाषा, युनिभर्सिटीहरूले लिएको एउटा चाहिँ होइन स्ट्यान्डर्ड के छ जीवनोपयोगी शिक्षा भनेको के हो?
अहिले जीवन उपयोगी शिक्षा चाहिँ हाम्रो पाठ्यक्रमहरूमा पनि त्यो अंशको रूपमा राखिएको छ। तपाईँ अहिले विश्वविद्यालयले बनाएको पछिल्लो पाठ्यक्रमहरू परिमार्जित नै छन्। ती पाठ्यक्रमहरूमा चाहिँ हाम्रो जीवनका प्रत्यक्ष समस्याहरू जुन छन् ती समस्याहरूलाई समाधान खोज्नको लागि तिनीहरूलाई चाहिँ ती समस्याहरू नआउन् भनेर त्यसबाट चाहिँ निराकरण गर्ने साथसाथै न्यूनीकरण गर्नको लागि चाहिँ विद्यार्थीहरूलाई सिप सिकाइएको छ।
न्यूनीकरण।
र त्यो शिक्षा चाहिँ जसमा नैतिकता, आध्यात्म, आस्था, विश्वास, एक आपसी सरसहयोग, मानवता, अधिकार, कर्तव्य जस्ता कुराहरू चाहिँ विद्या क्याम्पस तहका पाठ्यक्रमहरूमा समावेश गरिएको छ। र त्यो विद्यार्थीहरूले चाहिँ आफ्नो एउटा कुनै विषयमा स्पेसलाइजेसन गरेर ज्ञान, स्पेसलाइज नलेज पनि पाउँछन्, विशिष्टीकृत नलेज ज्ञान, साथसाथै उनीहरूले जीवन उपयोगी ज्ञान पनि त्यहाँ पाउँछन् र उनीहरू जीवनमा फर्किएर जाँदा उनीहरू एउटा सभ्य नागरिक बनुन्, उनीहरू एउटा जिम्मेवार मुलुकका जिम्मेवार नागरिक बनुन् र उनीहरू नैतिकवान, आस्थावान, र मानवताप्रति चाहिँ विश्वस्त र एक आपसमा सहयोगी भावनाले चाहिँ जीवनमा फर्किउन् भनेर विद्यार्थीहरू सहज जीवनमा फर्किउन् भन्ने उद्देश्यले त्यो जीवन उपयोगी शिक्षा दिएको छ। हामीले त्यसलाई विद्यार्थीहरूलाई बेला बखतमा ती पाठ्यक्रमले दिएका कुराको ज्ञानको बाहेक पनि विद्यार्थीहरूलाई हामीले योग, ध्यान, अधिकार, मानवता जस्ता विषयहरूमा चाहिँ र मानव कल्याणका कामहरूमा प्रेरित कसरी गर्ने भन्ने बारेमा विद्यार्थीहरूलाई क्लबहरू मार्फत, विद्यार्थीहरूको सङ्गठनहरू मार्फत, क्याम्पस आफै प्रशासनले क्यालेन्डरमा राखेर विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर हामीले काम गरिरहेका छौँ।
सरले नि एउटा शब्द उच्चारण गर्नुभयो। आज बिहान मात्रै एउटा मिडियामा मैले सुनेको थिएँ, रेडियोबाट सुनेको थिएँ कि मान्छे धेरै जसो अनुशासित देखिन्छ, अनुशासित भएर बोल्छ, लेख्छ, तर काममा चाहिँ अनुशासित भएन, अलि सभ्य भएन भन्ने खालको कुरा आयो। अब यहाँले क्याम्पस त्यो गर्नुभएको छ। अब यो सभ्यता सिकाउने अथवा जवाफदेहिता सिकाउने कुरालाई चाहिँ यो कहाँबाट सुरु गर्ने होला?
हाम्रो शिक्षाको सबैभन्दा ठुलो गुमाए हराएको पक्ष नै के हो भने हामीले सैद्धान्तिक ज्ञान प्राप्त गरेका छौँ तर व्यवहारमा त्यसलाई उतारेका छैनौँ। मानिसहरू जबसम्म आत्मसचेत हुँदैनन्, आफ्नो बारेमा सचेत हुँदैनन्, समुदायको बारेमा र अरू मानव प्राणी र अन्य जगतको बारेमा सचेत हुँदैनन्, ती मानिसहरूबाट हामीले त्यस्तो केही अपेक्षा गर्न सकिन्न। अहिले खोक्रोपन जुन छ नि समाजमा, अहिले हामीले के देखेका छौँ, ठुला घरहरू देखेका छौँ, त्यहाँभित्र मानिसहरूको आत्मा हराएको छ। हामीले सहरमा भिड देखेका छौँ तर त्यहाँ त्यो भिडभित्र मानवता हुँदैन। हामीले विद्यार्थीहरू पुस्तकसँग देखेका छौँ तर उनीहरू त्यो ज्ञान चाहिँ उनीहरूले व्यवहारमा अभिभावकसँग, छिमेकसँग त्यो अप्नाएको पाइँदैन। त्यो खोक्रोपन चाहिँ अहिलेको विशेषता हो। अब यसबाट निजात पाउनको लागि सबैभन्दा बढी हामीले एउटा जिम्मेवार र सचेत युवाहरू यो समाजमा चाहिँ बनाउन जरुरी छ। सबभन्दा पहिला हामीले आफू बदलेर देखाउनु पर्यो। हामीले अहिलेसम्म गुरुहरूले चाहिँ अरूलाई बदल्नको लागि लट्ठी बजार्नु भयो, तर अब के छ भने गुरुहरू आफै बदलिनु पर्यो। हामी आफू बदलिएर मात्रै अरूलाई बदल्न सकिन्छ। हामीले पनि आफू उदाहरण बन्नु पर्यो र समाजका विद्यार्थीहरूलाई त्यसका लागि प्रेरणा दिनु पर्यो। त्यस अर्थमा चाहिँ यो सचेतना चाहिँ अहिलेको एउटा मात्रै चाहिँ उपाय हो जसलाई विद्यार्थीलाई, युवालाई, अहिले समाजका मानिसहरूलाई चाहिँ अनुशासनप्रति, एउटा समाजप्रति, मानवताप्रति जिम्मेवार बनाउने, यो खोक्रोपन हटाउनको लागि चाहिँ एउटा सचेत मानिसहरू बसेको समाजमा चाहिँ त्यो व्यवहार र सिद्धान्त फरक हुँदैन, त्यो एउटै हुन्छ। हामीले आत्मसचेत बनाउनु जरुरी छ। त्यो माध्यम शिक्षाको औपचारिक अनौपचारिक माध्यमबाट हामीले त्यो संस्कृति र सभ्यता सिकाउने हो। त्यो चाहिँ
अन्त हामी चाहिँ अरूलाई बदल्न लाग्छौँ, आफूलाई बदल्न सक्दैनौँ, त्यस्तो हो।
हो, अहिलेको युगको सबैभन्दा ठुलो प्राप्ति नै के हो भने मानिसहरूले हामीले आफू बदलिएर मात्रै अरू बदल्न सकिन्छ। यो ज्ञानको अहिलेको नयाँ डाइमेन्सन हो यो।
सर, अलिकति त्यति धेरै समय त छैन, छोटोमा यो के कुरा गरौँ भने टिम होइन, एउटा सामूहिक भावना, टिम स्पिरिट यहाँले कसरी कायम गर्नुभएको छ र हाम्रा विद्यालयहरूमा टिम स्पिरिट भन्नुहुन्छ साथीहरूले, म्यानेजमेन्ट कमिटीले पनि भन्छ, तर बनिराखेको छैन। टिम स्पिरिटको बारे बताइदिनु न यहाँले।
सर, यो टिम स्पिरिट भनेको समूहमा काम गर्ने जुन सिप पनि हो। यो त अत्यन्तै आवश्यक छ एउटा संस्था सफल बन्नको लागि। आदिकवि त यसको नमुना नै हो। हाम्रो शिक्षकहरू बिहान 6 बजे त्यहाँ छिरेपछि बेलुका 8 बजे निस्किनुहुन्छ। हामी बिहान स्नातकलाई पढाउँछौँ, 1 घन्टा ब्रेक गर्छौँ, त्यसपछि हामी दिउँसोको स्नातकको कक्षा र 11-12 को क्लास लिन्छौँ, त्यसपछि हामी साँझ डिग्रीलाई पढाउँछौँ, हामी बिदाको दिन परीक्षा लिन्छौँ, हामी बिदाको दिन त्यहाँ कार्यक्रम राख्छौँ, हामीले नियमित कक्षाको आवरमा बैठक राख्दैनौँ, हामी चाहिँ बेलुका 4 बजेपछि मात्रै हाम्रो बैठकहरू राख्छौँ। हाम्रो शिक्षकहरूको बिचमा हामीले त्यहाँ चाहिँ विषयगत शिक्षकहरूलाई तालिम, त्यसपछि उनीहरूलाई थप अध्ययनको लागि बाहिर पठाउने गर्छौँ। हामीले त्यहाँ जति पनि हाम्रो संरचनाहरू छन् ती सबै सहमतिमै बनाएको छौँ। सञ्चालक समितिको निर्वाचन सहमतिमै बनाएको छौँ। सबै राजनीतिक दल, सबै विचार, सबै जातिको त्यहाँ प्रतिनिधित्व छ। स्वतन्त्र विद्यार्थी युनियन सहमतिमै बनाएको छौँ।
त्यसै गरी हामीले चाहिँ हाम्रो जति पनि निर्णयहरू छन् अहिलेसम्म नोट अफ डिसेन्ट कहीँ भएकै छैन, सहमतिमै गर्ने गरेका छौँ। अब हाम्रो त त्यहाँ राजनीतिक दलका नेताहरू सञ्चालक समितिमा हुनुहुन्छ, तर सञ्चालक समितिको मान्छेहरू भित्र पस्दा त्यो त राजनीतिक जुत्ता फुकालेरै पसेको पाउँछौँ हामीले, त्यहाँ कहीँ पनि पोलिटिकल कुरो भएको छैन अहिलेसम्म। र अहिलेसम्म सञ्चालक समितिको काम जहिले पनि भोलिन्टियरी नै काम हुन्छ, त्यहाँ कसै पनि भत्ता।
त्यो काम गरिरहँदा त्यो कामलाई सपोर्ट केले गरेको छ? साथीहरू कुरा सुन्ने अथवा तपाईँहरू साप्ताहिक रूपमा अथवा पाक्षिक रूपमा त्यस्तो एउटा के गर्नुहुन्छ त्यो बताइदिनु न।
सुन्नु न, के छ भने हाम्रो त समुदायले हामीलाई निर्माण गरेर हाम्रो जिम्मामा लगाएको त्यो धरोहर, समुदायको जुन उच्च शिक्षा चाहिँ एकदमै कमजोर आयवर्गका विद्यार्थीहरूलाई समाजलाई उच्च शिक्षा दिने जुन उद्देश्य लक्ष्यको साथ लिएको त्यो चाहिँ बनाएको त्यो क्याम्पस त जुन हामीले जिम्मामा पाएको छौँ त्यो त ठुलो कृति हो। त्यसलाई फेरि अर्को पुस्तामा हस्तान्तरण गर्नको लागि हामीले त आफ्नो ज्ञान, ध्यान, तप जे भने पनि त्यही नै हो भन्ने सोचेर हामी चाहिँ त्यहाँ आएका हौँ। अब जुन त्यसलाई चाहिँ तपाईँले भनेको चाहिँ त्यो मेकानिजम के हो जसले चाहिँ त्यहाँ टिम स्पिरिट बनेको छ भन्ने कुरा जुन छ नि, एउटा त त्यो विश्वास हो, त्यो संस्थाले लिएको लक्ष्य मेरो लक्ष्य भनेर आएको, म मेरो कैयौँ अवसरहरू छोडेर आएको छु। मेरो सबै अहिले तपाईँले 9-10 जना शिक्षकहरू त बाहिरको थाहै छोडेर प्राध्यापकहरू त्यहाँ आउनुभएछ, अस्थायी छोडेर त्यहाँ आउनुभएछ, अन्यत्रको संस्थाको सबै छोडेर यो मेरै हो भनेर आउनुभएछ नि। यो संस्था मेरो हो र यो मैले बनाउनुपर्छ, यो संस्था मलाई लिगेसीमा कहीँबाट प्राप्त भएको छ हो बनाउनुपर्छ भन्ने भावना भयो भने त्यो सम्भव छ।
अनि हामी भन्ने भावना सबैमा छ।
त्यहाँ स्वार्थ मिसिएर काम गर्ने वर्ग नै छैन, त्यहाँ कोही पनि समितिको मान्छे, कोही पनि प्रशासनको मान्छे त्यहाँ स्वार्थले आएकै छैन, सबै त्यसलाई बनाउनै आएको छ नि त। त्यसभित्र हाम्रो समस्याको समाधान पनि भएको छ। आज एउटा शिक्षकले आदिकविमा पढाउँदा 1.5 लाखभन्दा बढी, करिब 1.5 लाख रुपियाँ उसको मासिक तलब बुझ्न सक्छ, किनकि बिहान दिउँसो बेलुका काम गर्छ नि, उसलाई दुःख गर्ने काम गर्ने अवसर पनि प्राप्त छ। साथसाथै त्यहाँ उसले बनाउने योगदान पनि उसले त्यो टिममा बसेर काम गरिरहेकै छ। त्यहाँ शिक्षकले दान गरेका छन्, त्यहाँ कर्मचारीहरूले त्यहाँ के भन्छन् दान दिएका छन्, त्यहाँ चाहिँ सञ्चालक समितिका मान्छेहरू दाताहरू त्यहाँ पुगेका छन्। त्यसलाई बनाऊ भन्ने धारणा भएकै मानिसहरू त्यहाँ छन्। सबभन्दा ठुलो यसलाई जोडेको के हो भने यो हाम्रा अघिल्ला पुस्ताका मानिसहरूले हाम्रो हातमा राखिदिएको एउटा धरोहर हो। यसलाई अझ राम्रो, अझ चाहिँ जाज्वल्य बनाएर चाहिँ यसलाई अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने जुन मिसन छ हाम्रो, त्यो मिसनले हामीलाई जोडेको छ। त्यही हो हाम्रो टिम स्पिरिट।
सर, हामीसँग त्यति धेरै समय छैन, छोटोमा केही गरेर राखिदिउँ न हाम्रा दर्शकहरूलाई।
तनहुँ टेलिभिजन हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई म आदिकवि भानुभक्त क्याम्पस परिवारको तर्फबाट म हार्दिक नववर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो तनहुँ टेलिभिजनले हाम्रो समाजको विचार, हाम्रो समाजको संस्कृति, हाम्रो समाजको सामाजिक क्रियाकलापहरूलाई चाहिँ दर्पणको रूपमा समुदायमा पस्किँदै देखाउँदै आइरहेको छ। यो सराहनीय काम छ। हामी यो तनहुँ टेलिभिजनको पनि सफलताको शुभकामना दिन चाहन्छौँ। धन्यवाद सरलाई पनि।
हस्, समय र समाजको धन्यवाद सर।
धन्यवाद सरले यो मौका दिनुभएकोमा।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा भेट्ने प्रतिबद्धता जाहेर गर्दै बिदा माग्दछु। नमस्कार।
नमस्कार।